हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसका सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
जो नागरिकहरू हुनुहुन्छ, जो दिदीबहिनीहरू हुनुहुन्छ, जो आमा जस्ता चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको बारेमा जुन बताउनु भयो, यो माया घरको आफ्नो कहानी त छँदैछ। अहिले 126 जना यहाँ आश्रित रहनु भएको छ जस्तो लाग्छ मलाई। त्यो 126 जनाको अलग अलग कहानी, अलग अलग व्यथा, अलग अलग करुणा र अलग अलग उहाँहरूको एउटा हामी घरमा एकजना व्यक्तिलाई त व्यवस्थापन गर्न सक्दैनौँ, यहाँ 126 जनालाई अहिले व्यवस्थापन गरेर त्यस्ता व्यक्तित्वहरू बस्नुभएको छ। सँगसँगै हाम्रो लाज, हाम्रो चाहिँ एउटा इज्जतलाई उहाँहरूले यहाँ चाहिँ छोपेर राखिदिनु भएको छ। सडकमा अर्धनग्न अवस्थामा अथवा चाहिँ विचलित अवस्थामा, मानसिक रूपमा विक्षिप्त अवस्थामा बस्नुभएका महिलाहरूलाई, दिदीबहिनीहरूलाई ल्याएर जुन उद्धार गरिएको छ, आश्रित गरिएको छ, त्यो कथा सुनेर मलाई चाहिँ मनमा असाध्यै पीडा भएको थियो, एउटा मनभित्र छोएको थियो, यो केही त यहाँ गरिदिनु पर्ने हो कसैले भन्ने लागेको थियो र कसले गर्ने भन्ने मात्रै प्रश्नको कुरो लिएर म निक्लेको थिएँ यहाँबाट। र त्यस पछाडि कालान्तरमा धेरै लायन्सहरूका सहयोगहरू हामीले गऱ्यौँ र कसैले माया घरमा गर्छु भन्यो भने तुरुन्तै जानुहोस् न, त्यहाँ पनि सेवा गर्ने ठाउँ छ भनेर हामी भन्ने गर्थ्यौँ। र आफूले गर्न सक्ने त्यस्तो ठुलो कार्यहरू केही पनि थिएन। संयोगवश र एउटा एक्सिडेन्टली अब अप्रत्याशित रूपले मलाई पनि लायन्स क्लबको एउटा नेतृत्व गर्ने मौका मिल्यो। एउटा विधाताले मलाई पनि चाहिँ लायन्सको गभर्नर बन्ने मौका दिनुभयो, त्यसले गर्दा मैले सेवा गर्ने मौका पाएँ। श्रावण महिनाको सोमबार छ, श्रावण महिनाको सोमबार एउटा मन्दिर हामीले तयार गरेका छौँ। यो मन्दिरमा चाहिँ नि हामी सेवा गर्छौँ। यो सेवा गर्ने हातहरू हाम्रो चाहिँ कहिले पनि कमी नहोस् र सबैको सहयोग, सद्भाव, यहाँहरू सबैको एउटा कोअपरेसनबाट अरू कामहरू पनि हामी गर्न सफल हौँ भन्ने अनुरोध गर्दै यहाँहरूलाई पुनः एकचोटि उपस्थित सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण शुभचिन्तकज्यूहरू, पत्रकार साथीहरू, यहाँ सब लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, लायन्सका सम्पूर्ण पदाधिकारीलाई पुनः एकचोटि हार्दिक स्वागत गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
म भाइस गभर्नरको रूपमा भर्खरै निर्वाचित भएको थिएँ। मलाई लायन्स क्लब अफ तरहराको प्रेसिडेन्ट, तत्कालीन प्रेसिडेन्ट मेनका गिरिज्यूले मलाई यो कार्यक्रममा आउन निमन्त्रणा गर्नुभयो। म यहाँ आएँ। यो कार्यक्रमको सञ्चालन अहिले यो मायाघर नेपालको अध्यक्ष ले सञ्चालन गरिराख्नु भएको थियो। उहाँ त्यति बेला सेक्रेटरीको रूपमा यो संस्थामा हुनुहुन्थ्यो। मलाई अहिले पनि स्मरण छ, ती सबै तपाईँका शब्दहरू म यहाँ अहिले भन्न सक्दिनँ। मेरो मन अहिले पनि मेरो आँखाबाट आँसु चुहिन्छ, म ती सबै शब्द भन्न सक्दिनँ। मेनका गिरिज्यूले यो संस्थामा लिएर आउनुभयो। मलाई त्यो कार्यक्रमको विषयमा पनि मलाई राम्ररी जानकारी छ। त्यो दिनदेखि आजसम्म हामी यो संस्थासँग लगातार अनवरत रूपमा छौँ र यी साथीहरूलाई अहिले म आदरणीय इन्टरनेसनल डाइरेक्टरज्यूबाट सम्मानको लागि अनुरोध गर्छु। र अब हामी यो उद्घाटनको लागि म गुरुजीलाई यो अगाडि सबै रेडी गरिदिनको लागि सुशीला म्यामले त्यहाँ सहजीकरण गरिदिनको लागि अनुरोध गरेँ, सुभद्रा म्याम। र म आजका प्रेसाइडिङ अफिसर तथा आदरणीय प्रमुख अतिथिज्यू, डिस्ट्रिक्ट गभर्नरज्यूलाई यो उद्घाटन समारोहमा सरिक भएर समुद्घाटन गरिदिनु हुनका लागि अनुरोध गर्दै म सम्पूर्ण लायन्स लिडरज्यूहरूलाई साथ दिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रशान्त बस्नेतजीले यो कन्स्ट्रक्सनको काम गर्नुभएको, उहाँ पेसाले ठेकदार हो। उहाँ प्रोफेसनल रूपमा यो भवनको टेन्डर बिड गरेर उहाँ यो भवन निर्माण गर्नको लागि आउनुभयो। अघि मैले भनेकै कुराहरू विजय सर म बसेर विराटनगरमा उहाँलाई भन्यौँ। उहाँले त्यहीँ के घोषणा गर्नुभयो भने करिब मलाई 20 देखि 25 लाख रुपियाँ पैसा यो संस्था यो बिल्डिङ बनाइसक्दा नाफा हुन्छ जस्तो लागेको छ। मैले आज तपाईँहरूकै सामनेमा भने यो संस्थाबाट म 1 रुपियाँ पनि पैसा लिएर जाँदिनँ।
जे जति पैसा मलाई बचत हुन्छ म ती एडिसनल काम गरेर जानेछु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको थियो। त्यही अन्तर्गत हामी लायन्स क्लब इटहरी सुनसरीको भवनमा बसेर पिताम्बर पोखरेलजीको नेतृत्वमा हामी उहाँहरूसहित बसेर हामीले सरसल्लाह गऱ्यौँ र अघि हाम्रो जीए सरले भनिसक्नुभयो यो बाहिरको कुराहरू सबै यो त्यस पछाडि बेडहरू र एडिसनल कामहरू उहाँले ठेकदारको तर्फबाट गरिदिनु भएको हो।
विशेष गरेर यो आज बोल्ने दिन भन्दा पनि आज मायाघर नेपाल हामी साँच्चै मनदेखि नै गदगद भएका थियौँ। एउटा कोठामा महिनाको 4000 रुपियाँ भाडा तिरेर सुरुवात गरेको त्यो मायाघर एउटा सपना देख्नु मात्रै ठुलो कुरा होइन रहेछ, त्यो सपनामा साथ दिनेहरूको हात सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। हामी आमाहरूले छोराछोरीहरूलाई मागेर पनि खुवाउँछौँ भनेर सुरुवात त गऱ्यौँ, तर बिचका दिनहरू धेरै चुनौतीपूर्ण थिए, धेरै अप्ठ्यारा थिए। मैले धेरै बोल्न परेन, राजन सरले बोलिसक्नुभयो अघि कस्तो अवस्था थियो र यो अवस्थासम्म आउँदाखेरि हामीलाई कस्ता कस्ता चुनौती आए, कस्ता कस्ता अप्ठ्यारा आए, त्यो अप्ठ्यारोलाई जग्गादातादेखि लिएर आजीवन सदस्यसम्म, यहाँको स्थानीयवासीदेखि लिएर यहाँका टोल विकास समिति, भजन कीर्तन समूह सबैको उच्च सम्मान गर्दछौँ। र विशेष गरेर जब यहाँभित्र छिरिन्छ मायाघरभित्र लायन्स जहाँ आवश्यकता त्यहाँ लायन्स साँच्चै यो आज चाहिँ हरेकपल्ट भन्न मन लाग्छ, जहाँ आवश्यकता त्यहाँ लायन्सले गर्नुभएको कर्म आज हामीले सोचेकै थिएनौँ। यहाँ वडाध्यक्षजी हुनुहुन्छ माधव कोइरालाज्यू, माधव कोइरालाज्यूले यहाँ सिफारिस बनाएर वडाध्यक्षज्यूले के अरे स्कुलमा यी मायाघरका छोराछोरीहरूलाई चाहिँ पढाइदिनु है भनेर जन्मदर्ता नभएका छोराछोरीहरूलाई चाहिँ सिफारिसको आधारमा हुन्छ भने उहाँहरूले यो आज यति सम्भव भयो जो चाहिँ हामीले मागेर चाहिँ पल्लो घरमा मागेर खाना खुवाइरहँदाखेरि घर चाहिँ कहाँ बनाउने त, राख्ने चाहिँ कहाँ त भन्दाखेरि त्यो अवस्था थियो। र आमाको सपनामा आज लायन्स इन्टरनेसनल जो एउटा अभिभावकको भूमिकामा आउनुभएको छ र एउटा घर बनाइदिनु भएको छ होइन। घर बनाउनु भनेको सानो कुरा होइन, यो घर बनाउन त्यति सजिलो छैन। कस्ता कस्ता समस्यालाई त्यसमा पनि अघि नै भनिसक्नु भएको छ, इटहरीका सम्पूर्ण लायन्सहरूले अहिलेसम्म तिरेको ड्युज 20 जना 25 जना एउटा क्लबमा हुनुहुन्छ र विशेष गरेर तिनवटा Lions, Lions Club of Itahari Manokamana, Lions Club of Itahari, Lions Club of Sunsari र लायन्स क्लब अफ इटहरी सिटी, जसले त्यतिखेर हामी छौँ है भन्नुभयो, अरूले पनि भन्नुभएको थियो। हामी के अरे उहाँहरू तिनजनाले प्रपोजल जुन गरिन्छ नि, प्रपोजल गर्ने संस्था हामी छौँ, बिचमा अप्ठ्यारो परेमा हामी छौँ, अब पनि यो सोलर लाउनुपर्छ कि के गर्नुपर्छ कि होइन। हिजो यसको अध्यक्ष हुनुहुन्छ पिताम्बर दाई, साह्रै हिम्मतिलो दाई। यसो यतिखेर त्यतिखेर हामीलाई म्याचिङ फन्ड जुटाउनको लागि चाहिँ ओडा ओडामा गएर चाहिँ पिताम्बर दाईको गाडीमा गएर ओडा ओडामा 10,000 20,000 माग्दै हामी चाहिँ गइरहँदाखेरि इटहरीको नगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलज्यूले अनि तपाईँ त ओडा ओडा पुग्न थाल्नुभएछ, नगरपालिकाबाट हामी गरिहाल्छौँ नि भनेर भन्नुभयो। 20 लाख रुपियाँ बजेट विनियोजन गर्नुभयो, त्यसको भुक्तानी रकम आउन बाँकी छ, तर त्यतिखेर दिन्छु भन्नुभयो नि, सबैभन्दा ठुलो आँट त्यो हो। त्यसो हुँदाखेरि हामीले आज आँट सँगसँगै साथ सँगसँगै लायन्सले नगरेको कहिल्यै छैन। आज बेलुका पनि हाम्रो नेल्सन सरले चाहिँ बेलुकाको खानाको व्यवस्थापन र यहाँ भएका 100 जनालाई लत्ता कपडा बेलुकाको भोजन व्यवस्थापन गर्नुभएको थियो। मायाघर नेपालमा यसरी मानसिक समस्या भएर छटपटिनु पर्ने अब कसैले नपरोस् र यो देशमा साँच्चै शान्ति आओस् र मायाघर नेपाललाई सधैँभरि यसरी नै माया गरिरहन हजुरहरूको चाहिँ मन लागिरहोस् भन्दै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय मायाघर, जय इटहरी।
म सबैलाई यो सम्मानित भएको महसुस गरिदिनका लागि अनुरोध गर्छु। इन्टरनेसनल डाइरेक्टरज्यूले यति धेरै साथीहरूलाई एक ठाउँ सम्मान गर्नुभएको यो हाम्रो डिस्ट्रिक्टमा पहिलो अवसर हो र सबै साथीहरूले सम्मानित भएको महसुस गरिदिनु हुनेछ र आफ्नो भनाइ राखिदिन हुनका लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर लीला प्रसाद चिमरियाज्यूलाई अनुरोध गर्दछु।
सर्वप्रथम त धेरै कुराहरू आइसकेका छन्। माया घरको अध्यक्षज्यूले अत्यन्तै भावुक हिसाबले एउटा उहाँले जुन कुराहरू बोल्दै हुनुहुन्थ्यो एकदमै मन छुने कुरा उहाँले राख्नुभयो र एउटा यो त्यस्तो अवस्थामा सुरु भएको माया घर यो अवस्थामा पुग्यो भनेर उहाँले आफ्नो कुराहरू राख्नुभएको छ। र विशेष माया घरसँग लायन्सको एकदमै निकटतम सम्बन्ध रहेको छ, मैले आफूले बुझेको छु। म माया घरमा त्यति धेरै आउने अवसर त मैले प्राप्त गरेको छैन, त्यति म आएको छैन, दुई तिनचोटि भयो होला म यहाँ आएको। तर पनि इटहरी क्षेत्रका सबै लायन्सका क्लबका साथीहरूले माया घरलाई अत्यन्तै नजिकबाट, कति लायन्सका हाम्रा इटहरी क्षेत्रका लायन्सका लिडरज्यूहरू नि यो माया घरको सञ्चालक समितिमा पनि हुनुहुन्छ, मैले आफूले बुझेको छु। र एकदमै निकट हिसाबले यस माया घरलाई जुन माया दिनुपर्ने त्यो दिनुभएको छ भन्ने कुरा मैले आफूले बुझेको छु। र हामीले पर्मानेन्ट प्रोजेक्टहरू जस्तो लायन्सले के गर्यो त भन्ने हिसाबले कुराहरू जुन आउँछ त्यो कुरा गर्दै गर्दा हामीले कुनै पनि ठाउँमा पर्मानेन्ट प्रोजेक्ट हाम्रो भयो भने हाम्रो एउटा लायन्सको ब्रान्डिङ हुन्छ भनेर हामीले भन्ने गरेका छौँ। आज यो क्षेत्रमा यो लायन्सको जुन माया घर निर्माण भएको छ, कमसेकम लायन्सहरूले यस्ता काम गर्दा रहेछन् भन्ने हिसाबले एउटा समाजमा देखाउने काम यो एउटा सम्पन्न भएको छ र समय धेरै गइसकेको छ, म धेरै कुराहरू तपाईँहरू माझ राख्दिनँ। जति साथीहरूले यसको इनिसिएसन लिएर यो काम सम्पन्न गर्नुभयो, जति साथीहरू लाग्दिनु भयो र यो आज यो माया घर निर्माण भएको छ, सम्पूर्णप्रति विशेष आभार र धन्यवाद ज्ञापन गर्दै आउने दिनहरूमा पनि माया घर जहिले पनि लायन्ससँग निकट रहने कुरा मैले यहाँहरू माझ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन।
आदरणीय इन्टरनेसनल डाइरेक्टर राजन लम्सालज्यूलाई आफ्नो यो सारगर्भित मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
म धेरै वर्ष लायन्स क्लबमा यही परियोजना सम्बन्धी हेर्ने अथवा फन्ड रेजिङ अवेरनेस एक्टिभिटिज सम्बन्धी हेर्ने एरिया लिडरको रूपमा 4 वर्ष काम गरेँ। नेपालमा जसरी यो सी डिस्ट्रिक्ट भन्ने एउटा डिस्ट्रिक्ट छ, यस्ता 15वटा डिस्ट्रिक्ट छन्। 15वटा डिस्ट्रिक्टमध्ये अरू त्यो भिजनको ग्रान्ट अथवा डायबिटिजको ग्रान्ट अथवा क्यान्सर, पेडियाट्रिक क्यान्सरको ग्रान्ट चाहिँ सबै डिस्ट्रिक्टमा आउँदैन। बाँकी तिनवटा, एउटा डिस्ट्रिक्टमा तिनवटा ग्रान्ट चाहिँ रेगुलर आउँछ भने 15 त्यहाँ 45वटा ग्रान्टमध्ये हरेक वर्ष 25देखि 27वटा ग्रान्ट यो रिभल्भिङ हिसाबले नयाँ पुरानो सकिने नयाँ आउने, पुरानो सकिने नयाँ आउने, यो परिवेश चाहिँ नेपालको लायनिजमले सिर्जना गरेको छ, जुन हाम्रा निमित्त अत्यन्तै ठुलो एउटा गौरवको विषय हो। जसरी अब यो मायाघर सकिन्छ, यसको परियोजना जान्छ, अर्को फेरि यस्तै प्रकृतिको एउटा प्रोजेक्ट आउँछ। यहाँ अर्को छ मानव सेवा आश्रममा, त्यहाँ कम्प्लिसनको दरमियानमा छ, अब त्यो सकिने बित्तिकै फेरि अर्को ग्रान्ट आउँछ। यसरी सबै ठाउँमा डिस्ट्रिक्टमा व्यवस्थित ढङ्गले कुन प्रोजेक्ट कति बेला सकिन्छ र अर्को कुन प्रोजेक्ट राख्ने एकदमै तयारीका साथ डिस्ट्रिक्टको नेतृत्वले काम गरिरहनु भएको छ। मलाई के मानेमा खुसी लाग्छ भने म अन्तर्राष्ट्रिय डाइरेक्टर अस्ति जुलाईमा निर्वाचित भएर नेपाल आएँ, दुईवटा मात्रै सेवाको काममा आफूलाई सरी गराउन पाएको छु। यो परियोजनासँग सरी गराउन पाएँ, सहयोगी बन्न पाएँ भने आफूलाई धन्य सम्झने छु भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
मायाघर नेपाल यस इटहरी 2 मा सञ्चालनमा रहेको छ। सर्वप्रथम त यस मायाघर नेपाललाई जन्म दिने जन्मदाता आमाहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज राज्यले जुन काम गर्नलाई 100 पटक सोच्नुपर्छ, त्यो काम सोच्नुपर्ने कामलाई चाहिँ जुन सहजताका हिसाबले मायाघरका आमाहरूले जुन गर्नुभएको छ, यो प्रशंसा गरेर प्रशंसनीय मात्र होइन कि यो चाहिँ उहाँहरूप्रति हामी एकदम कृतज्ञ छौँ। उहाँहरूलाई हामी एकदम अन्तर्मनबाट नै यो कार्यको लागि शुभकामना, उहाँहरूलाई सहयोग र सहकार्यमा हामी सधैँ यहाँहरूको माझ छौँ भन्ने कुरामा पनि प्रतिबद्धता जनाउन चाहन्छु। भगवानले उहाँको सधैँ यस्ता खालका मन भावनाहरूलाई पुरा गर्न शक्ति दिउन् र उहाँलाई चाहिँ सधैँभरि समाज सेवामा लाग्ने प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु र सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न उपस्थित जनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै मेरो धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय लायनवाद।
मायाघर नेपाल निर्माणको क्रममा मैले अघि पनि भनिसकेँ, सबै साथीहरूको अहम भूमिका छ, तर सुमी थापाको उच्च स्तरीय भूमिका छ। सबैलाई हामीलाई नेतृत्व गर्ने काम सुमी थापाले गर्नुभएको छ। उहाँलाई विशेष सम्मान गरिराख्नु भएको छ मायाघर नेपालबाट। यो कार्यमा सहभागी भइदिनु हुने सबैलाई धन्यवाद।
कार्यक्रम सकिसकेको छ। अब यो मायाघर भवन ह्यान्डओभरको लेटर छ मसँग लायन्स क्लब अन्तर्राष्ट्रियको तर्फबाट। म यो यस संस्थाकी अध्यक्षको मार्फत सम्पूर्ण मायाघरलाई यो लायन्स क्लब अन्तर्राष्ट्रियबाट आएको यो घर हस्तान्तरणको पत्र, औपचारिक पत्र हस्तान्तरण गर्न गइरहेको छु।
यो संस्थालाई आफ्नै संस्थाको रूपमा म सम्झिएर पुनः पुनः आइराख्ने प्रतिबद्धतासहित म बिदा लिन्छु। धन्यवाद। जय लायन।